Welcome back to my new video with the new day guys. अनि आज शनिबार, अनि आज चाहिँ मेरो खासै प्लानिङ त केही छैन। अहिले म अब भक्तपुर जाँदैछु। अहिले टक्क लगाएर सातो बाटोमा आइपुगिसकेँ होइन। अनि अब मोटो भ्लगिङ गर्न पाइएन, किन भन्दा मेरो त माइक बिग्रियो होइन, माइक बिग्रियो, त्यही भएर तनाव भयो गाइज होइन। अनि आज चाहिँ अब म भक्तपुर अहिले चार्दो बाटो आइपुगेँ। अब यहाँबाट म भक्तपुर जानुपर्ने हुन्छ, किन भन्दा उता गाउँदेखि ठुलो मम्मी आउनु भएको छ। सो म ठुलो मम्मीलाई लिन जाँदैछु होइन। अनि उताबाट ठुलो मम्मीलाई लगेर टक्क लगाएर रुममा छाडिदिएर चाहिँ अनि म दिउँसो कतै जान्छु गाइज है। अनि सो हेर्दै गर्नु होला गाइज, लाइक कमेन्ट गरिदिनु होला। तपाईँहरूलाई मेरो भ्लग कस्तो लाग्छ कमेन्ट गरिदिनु होला होइन। अनि नयाँ वर्षको सुरुवात भइसक्यो गाइज। अब let's go यता गाइज। अब 2026मा चाहिँ सबजनाले सब्सक्राइब गर्नु होला गाइज भन्न चाहन्छु होइन। सो अनि आज अहिले 11 बज्न लागिसकेको छ। अनि म अहिले चार्दो बाटोमा छु गाइज। अब यहाँबाट म टक्क लगाएर ठुलो मम्मीलाई लिन जाँदैछु होइन। अनि अस्ति अब उता हल्का चिसोले घाँटी अझै पनि दुखिरहेको छ कि, अस्ति उता गइयो नि, उता न्यु इयरको दिनमा चाहिँ मैले भाइलाई लिएर चन्द्रगिरी गएको थिएँ होइन। अनि सो चन्द्रगिरीमा लास्ट चिसो थियो नि त होइन। अनि चिसोले गर्दा झन्डै झन्डै 2 दिन जतिको झन्डै सुताएन होइन। सो त्यो केही छैन। अनि धुलो डेन्जर थियो क्या त्यो बाटोमा, धुलो डेन्जर थियो। अनि त्यहाँबाट फर्केदेखि मैले बाइक पनि धोएको पनि थिएन होइन। अनि आज टक्क लगाएर बाइक साइक धोएर सर्ट पारेर चाहिँ अनि म निस्केको होइन। निस्किएर अहिले चार्दो बाटोमा आइसक्यो। अनि मैले भ्लग त बनाइरहेको थिएँ, बट मेरो माइकमा समस्या आयो गाइज होइन, समस्या आयो, माइक बिग्रियो जस्तो छ, माइकबाट साउन्ड आएन। सो केही छैन। अनि अब अहिले चाहिँ म टक्क लगाएर यहाँनिर छु। अब यहाँबाट म ठुलो मम्मीलाई लिन जान्छु। अनि सो ठुलो मम्मीलाई लगेर रुममा छाड्छु कि त, कि त नभए भने अब ठुलो मम्मीलाई नै आज दिउँसो यसो कतैतिर घुमाउन डुलाउन लिएर जान्छु होइन। किन भन्दा अब ठुलो मम्मी धेरै पछि आउनुभएको, अब अरू बेला फेरि भ्याइँदैन नि त होइन, सधैँ ड्युटी जानुपर्छ। अनि आज शनिबार भएर चाहिँ सो आज बिदा छ नि त। अनि आज चाहिँ हल्का फुर्सदै छ भनौँ न होइन। अनि फुर्सद भएको दिन त घुमाइदिनु पऱ्यो नि, अरू बेला नभए पनि गाइज होइन। अनि let's go त गाइज, let's चाहिँ हेर्दै गर्नु होला के हुन्छ आज, कता गइन्छ होइन।
A few minutes later.
ल गाइज, आयो यहाँ जुत्ता मेला लागिरहेको रहेछ यहाँ भक्तपुरमा होइन। अनि यहाँबाट टक्क लगाएर मैले एउटा जुत्ता र मोजा सोजा अनि पन्जा सन्जा किनेँ होइन। सो महँगो चाहिँ अलिकति महँगै रहेछ होइन। सो केही छैन, ठिकै छ। अनि अहिले म टक्क लगाएर राधे राधेदेखि अलिकति वरपट्टि छु। अनि मैले यहाँबाट जुत्ता र पन्जा लिइसकेँ। अब म यहाँबाट टक्क लगाएर ठुलो मम्मीलाई लिन जान्छु है त गाइज।
One eternity later.
ल गाइज, हामी चाहिँ टक्क लाएर मासमा आयौँ। अब यहाँ के लाने हो खाजा? खै के लाने? बिस्कुटहरू लाने कि के लाने?
के
कसरी हो यसको? कति रहेछ? 155।
55। ठिकै हुन्छ है।
हुन्छ, दालमोट लाने।
तर कुन चाहिँ मिठो खालको लाने? यो लाने कि यो
कुन होला त मिठो?
100 टाइपको होला यो रहेछ।
यो गाइस, कुन चाहिँ मिठो हो यो मलाई थाहा भएन है फेरि।
70 रुपियाँ यो, 120को रहेछ। कुन चाहिँ मिठो हुन्छ हौ?
कुन हुन्छ खै, मैले पनि थाहा भएको अब यस्तो।
यो लाने।
हुन्छ होला। कति हो यो?
165 छ।
त्यो नि ठिकै होला हुन त।
त्यही हुन्छ है।
अलिक ठुलो हुन्छ होला।
अरू?
अरू त के लाने त? चिसो लाने हो र?
के लाने हेर्दैछु म। के मोमो लाने?
चिसो। हँ?
कि मोमो लाने?
मोमो त के गर्नु, दालमोट यत्रो भयो होइन, चिसो सिसो लानुपर्छ र?
चिसो चाहिँ हेरौँ न भनेको।
सानो बोतलको भए नि हुन्छ होला, केटाहरू नि आउँछन् होला। आउनु त यो वाला कतिको हो यो?
त्यो 150 होला।
A few moments later.
हामी टक्क लाएर फाइनली सूर्य विनायकमा आएर पर्खिरहेको छौँ केटाहरूलाई। खै केटाहरू कतिखेर आउने थाहा भएन। हामी दुइटा चाहिँ टक्क लाएर यहाँ आएर बसिरहेको छौँ होइन। हामी दामी दामी तरिकाले लाएर अब मम्मीलाई लिन जानु परेन, त्यो आनन्दै भयो। अनि अब गुन्द्रुक चौरमै जाने विचार गरे हो आज फेरि। अब गएर सरर लाएर एकछिन घाम तापौँ भनेर हिँडेको गाइज। अनि केटाहरू पनि आउँदैछन् होइन, हामी पर्खेर बसिरहेको छौँ। किन भन्दा अब केटाहरूले बाटो देखाएको छैन भने फेरि कहाँ हरायो भने के गर्नु, तनाव हुन्छ नि त। ल त गाइज, अनि टक्क लाएर हामी यहाँनिर अब केटाहरूलाई पर्खेर हामी गएर। ल गाइज, च्याप्प लाएर आइयो, हामी दुईजना चाहिँ आयौँ। अब केटाहरू आउने भने के आउने भने थाहा छैन, अहिलेसम्म फोन गरेको छैन है। आउने रहेछन् भने अब फोन गरेर यता यताबाट आइज भन्नुपर्छ होइन। अनि अब टक्क लाएर मेरो बाइक यहाँ पछाडि त्यहाँनिर टक्क राखेको छ। अनि यता त्यति भन्दाखेरि यहाँ टन्नै छन् क्या मान्छेहरू होइन। उतातिर हेर्नु न, डान्स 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 मस्त चलिरहेछ। पिकनिक आउने ठाउँमा हामी अब हामी नि पिकनिक जस्तै हो, हामी चाहिँ अब पकाएर खानेवालामा होइन, पकाइराखेको खानेवालामा हो क्या, त्यो टाइपको हो होइन। ल जे होस्, अनि बवाल छ है, रमाइलो, ल दामी रमाइलो छ। अनि अब टक्क लाएर दिनभरि रमाइलो गरेर बेलुका साँझतिर निस्किनुपर्छ। अब घाममा त्यो ज्याकेट फेरि मस्त तात्छ होइन।
तात्छ यो घाममा पोल्छ फेरि, घाममा तात्छ, चिसो यस्तो चिसो हुन्छ यसले।
मस्त डान्स हान्दैछन् यहाँ टन्नै। हाम्रा नि गाउँका केटाहरू टन्न एकै ठाउँ बस्ने भए भए चाहिँ यसरी आउन रमाइलो हुन्थ्यो क्या होइन।
सब को छ कोही छैन अहिले।
कोही छैन,
सब जाँड खाने मात्रै, जाँड खाने मात्रै।
जस ठाउँ बवाल छ। हँ?
त्यो केटाले स्कुटर किन्ने भन्दा नि कथै बनाउने माछाले लगेर स्कुटर जोतेर यहाँ यत्रो घाउ भइदियो।
तिमी थियौ?
म पनि थिएँ त, म पछाडि थिएँ।
ए
त्यसैले माछाले यत्रो सानो बाटोमा माछाले 50 जति पुगेको, टर्निङै नपुगेर भत्तैको लगेर जाकी गर्ने माछाले।
Hello guys,
ए video भयो।
this is the plane है त। ल टक्क लाएर गुन्द्रुक चौरको प्लेन बवाल छ है। ल यहाँनिर दामी, यहाँबाट सर हेर्नु न, प्लेनको पाता फेरि डेन्जर छ, प्लेन पाता नै हालेर चाहिँ। अनि यता हेर्नु न ल, केटीहरू टन्नै छन् यार, केटीहरू छन् टन्नै।
डट
हामी चाहिँ अब
दुईजना।
यस्तो छ है गाइस। ल यहाँबाट दामी देखिन्छ, पछाडितिर चाहिँ भ्यू चाहिँ बवाल देखिन्छ होइन। सरर लाएर हेर्दाखेरि दामी छ है त। ल